सञ्चार अभियान हरिशरणमको यो अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हरिशरण लामिछाने। आदरणीय दर्शक महानुभावहरू, हामीले पूर्व जानकारी गराए अनुसार हरिशरणमको टिमले मित्र राष्ट्र भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा आयोजना भइरहेको महाकुम्भ मेला यो सन्दर्भलाई उठान गरेको छ र जसरी हामी भन्छौँ वादे वादे जायते तत्त्वबोध, के हो त यो महाकुम्भ मेला? किन यति धेरै करोडौँ करोड मानिसहरू त्यहाँ जम्मा भएर आफ्नो धार्मिक आस्था प्रकट गरिरहेका छन्? धार्मिक सहिष्णुताको एउटा विशिष्ट उदाहरण छ। हुन त मूल रूपमा हिन्दू धर्मावलम्बीहरूको पर्व भनिए तापनि पश्चिमा देशहरूमा विभिन्न धार्मिक आस्था राख्ने मानिसहरू विश्वभरि आफ्नो पेसा आफ्नो व्यवसायबाट ख्याति कमाएका लब्ध प्रतिष्ठित व्यक्तिहरू, सेलिब्रिटीहरू, विभिन्न क्षेत्रका विशेषज्ञहरू सबैको सहभागिता रहने यो एउटा विशिष्ट महाकुम्भ मेला जुन प्रयागराजमा आयोजना गरिरहेको छ। हामी बेला बेलामा यहाँहरूलाई यसबारेमा अपडेट गर्दै जानेछौँ र सँगसँगै स्वयं हामी स्थलगत रूपमा नै उपस्थित भएर त्यहाँका पछिल्ला गतिविधिहरू हामी आम श्रोता दर्शकको लागि सम्प्रेषण गर्ने पनि यहाँहरूले जानकारी गराउँछौँ। र आजको भेटघाटका लागि विशेष गरी यो समग्र यात्रामा मलाई साथ दिनुहुने एकजना व्यक्तित्वलाई म आजको संवादमा निमन्त्रणा गर्न चाहन्छु। नमस्कार प्रदीप सर।
नमस्कार।
प्रदीप सरको परिचय गराउँदाखेरि उहाँ इन्टरनेसनल फ्रेन्डसिप सोसाइटी नेपालका अध्यक्ष हुनुहुन्छ। यसै गरी डाक्टर एपीजे अब्दुल कलाम फाउन्डेसन क्यालकटाका इन्टरनेसनल एडभाइजर हुनुहुन्छ, अन्तर्राष्ट्रिय सल्लाहकार परामर्शदाता। बुद्ध इन्टरनेसनल ट्रस्ट जुन बेलायतको लन्डनमा स्थापना भएको छ त्यसको सह संस्थापक हुनुहुन्छ, को फाउन्डर हुनुहुन्छ। र त्योभन्दा पनि अलिकति प्रदीप खनालजीलाई परिचय गराउँदाखेरि उहाँको पछिल्लो परिचय चाहिँ एक वर्षको अवधिमा यो दक्षिण एसियाका 450वटा धार्मिक महत्त्वका स्थलहरूको भ्रमण एक वर्षमा नै पुरा गरेर उहाँले चाहिँ एउटा रेकर्ड होल्ड गर्ने काम गरिरहनु भएको छ। त्यसको आधिकारिकताको लागि उहाँ लागिरहनु भएको छ। यसै गरी बङ्गलादेश, चाइना, पाकिस्तान, नेपाल, भारत, श्रीलङ्का यी देशहरूमा रहेका धार्मिक स्थलहरूको एकै वर्षमा 450 स्थानको भ्रमण गर्नु त्यो चान्चुने साहसको कुरा होइन। उहाँले यसमा सफलता प्राप्त गरिसक्नु भएको छ। म यहाँलाई बधाई दिन चाहन्छु यस अवसरमा।
धन्यवाद। हजुर
प्रदीप सर, अब हामी दुई भाइले त निधो गऱ्यौँ होइन, अब महाकुम्भमा जाने होइन, तर जाने भन्न जति सजिलो छ या व्यवस्थापन मिलाउँदै जाँदाखेरि त विभिन्न किसिमबाट जाने चाहिँ प्रक्रिया छ।
हजुर हजुर।
त्यहाँ जानको लागि के के विकल्पहरू छन्, यीबाट कुराकानी
यो म हरिशरणम यो महाअभियानलाई म पहिला धन्यवाद दिन चाहन्छु र आज यहाँले यो बारेमा केही बोल्ने मौका दिनुभयो, त्यसका लागि म कृतज्ञ छु। यहाँबाट प्रयागराज जानलाई, प्रयागराज त हाम्रो नेपालसँग सटेको राज्य, उत्तर प्रदेशको एउटा ऊ पर्यो, त्यहाँको सिटी पर्यो, त्यहाँको सहर। यहाँबाट जाँदाखेरि एउटा बनारस भयो, सजिलो जाने एउटा माध्यम जसले चाहिँ धेरै झमेला नगरिकन जान खोज्दाखेरि, नभए यहाँबाट भैरवा गएर भैरवाबाट गोरखपुर हुँदै जान पनि सकिन्छ। भैरवा बोर्डर क्रस सुनौलीबाट सिधा प्रयागराज जाने सुविधा बसहरू पनि छ। अर्को चाहिँ कृष्णनगर हाम्रो जुन पर नाका छ त्यहाँबाट पनि जान सकिन्छ। अर्को नेपालगञ्जबाट रुपेडिया हुँदै उताबाट जाने पनि व्यवस्था छ।
आकलन गरौँ कि अनि अब यो त विश्वकै ठुलो मानिसहरूको चाहिँ एकदमै ठुलो जमघट हो होइन।
हजुर
सरकारले, भारत सरकारले पनि कम्तीमा पनि 40 करोड मानिस यसपटकको चाहिँ महाकुम्भमा आउँछन् तीर्थ गर्न भनेर अनुमान गरिएको छ होइन। अब संसारका होइन पूर्वीय दर्शनमा विश्वास राख्ने मानिसहरूको एउटा आस्था होइन?
हजुर।
र त्यसमाथि पनि यो त 144 वर्षपछि यो चाहिँ संयोग जुरेको छ। हुन त 12-12 वर्षमा महाकुम्भहरू गरिन्थ्यो, तर यो चाहिँ विशेष महाकुम्भ भनेर भनिएको छ होइन।
हजुर
त्यस कारण जुन किसिमको यसले विश्व समुदायको ध्यान आकर्षित गरिरहेको छ, यसको अलिकति सूक्ष्मतम यसलाई विश्लेषण गर्दा नि के हो यो परम्परा त एउटा विशिष्ट परम्पराको रूपमा देखियो नि, अहिले उजागर भइरहेछ होइन।
हजुर। यसलाई भनिन्छ यो सत्ययुगमा जति बेला सागर मन्थन गरियो त्यति बेला अमृत आयो, त्यो घडा थियो, त्यो घडा चाहिँ भनेको लिएर जाँदाखेरि चार ठाउँमा थोपा खसेको, केही थोपा, त्यसमा एउटा प्रयागराज, दोस्रो नासिक, तेस्रो उज्जैन र हरिद्वार।
केही थोपा अमृतहरू खस्यो।
र हरिद्वारमा र प्रयागराजमा चाहिँ अर्धकुम्भ 6-6 वर्षमा पनि लाग्छ र नासिक र उज्जैनमा चाहिँ 12-12 वर्षमा मात्रै।
यो प्रयागराजमा नै यो कन्सन्ट्रेसन हुनुको अर्थ चाहिँ
यो चाहिँ कस्तो भने अरू ठाउँमा चाहिँ नदीहरू छन्, पुण्य नदी, तर यहाँ चाहिँ गङ्गा जमुना र अदृश्य सरस्वतीको सङ्गम भएको हुनाले पुण्य भएको हुनाले अरू ठाउँभन्दा विशेष महत्त्व
तीनवटा होइन नदीहरूको सङ्गम भएको कारणले गर्दा अरू ठाउँमा पनि अमृत त खसेको थियो, तर यो चाहिँ एउटा यस्तो त्रिवेणी हो जहाँ चाहिँ सबैलाई होइन यसले चाहिँ स्वागत गरिरहेको छ र मानिसहरू त्यहाँ डुबुल्की मार्न होइन व्यवस्थापनको यसो फिगरहरू आउँछ नि होइन, 5 किलोमिटर 10 किलोमिटर त लाइनै बस्नुपर्छ होइन।
सङ्गम स्थल भएको। यो पालि त भनिन्छ 40 देखि 50 करोडको बिचमा स्नान गर्छन् भन्ने अनुमान गरिएको छ। र 2019मा जो अर्धकुम्भ भएको थियो त्यहाँ पनि 24 करोडभन्दा उँभोले स्नान गरेको रेकर्ड डाटा छ। अनि गर्दाखेरि त्योभन्दा अहिले अझै भव्य र सभ्य भएको भनेको त्यहाँ जानेले अहिलेसम्म भनेको जुन रिपोर्ट आएको छ त्यसको भन्दा धेरै व्यवस्थित छ भन्छन्। र योपालि त्यो फिगर क्रस गर्नमा कुनै भनेको शङ्का छैन।
अनि यति धेरै मानिसहरूलाई होइन सेवा पुर्याउनु दैनिक त्यहाँ भनौँ न अब झन्डै झन्डै 1-1.5 लाख त शौचालय नै निर्माण गर्नु परेको छ,
1.5 लाख शौचालय निर्माण छ।
निर्माण गर्नु पर्यो होइन। अब त्यहाँ आवासको व्यवस्था गर्नु पर्यो, भोजनको व्यवस्था गर्नु पर्यो, शान्ति सुरक्षाको व्यवस्था भयो, त्यहाँ जाँदा जाँदै कैयौँ मान्छेहरूलाई स्वास्थ्य परीक्षण गर्ने यी व्यवस्थाहरू मिलाइएको छ भनेर जसरी एउटा व्यवस्थापनको तस्बिर आउँछ नि होइन, यो त चुनौतीपूर्ण हो नि होइन।
यो चुनौतीपूर्ण हो, तर अब यो अलिकति परम्पराले पनि साथ दिएको छ। यो कुम्भ त अहिलेदेखि होइन, परम्परादेखि आइरहेको, त्यसले अलि अहिलेको जस्तो नभए पनि अलिक केही त्यसको पनि अनुभवले काम गरेको छ। अहिले विशेष गरी अब योगीजी हुनुहुन्छ, उहाँ योगीजीको विशेष तत्परतामा उहाँ चाहिँ अब यसै सन्यासी नै हुनुभयो र उहाँले यसमा विशेष ध्यान दिएको हुनाले यो चाहिँ त्यसमा कमी कमजोरी कहीँ नरहोस् भन्ने कुरा त्यो चाहिँ प्रत्यक्ष देख्न सकिन्छ।
लगानी छ होइन, 7,000 करोडको लगानी
7,000 करोडको अहिले खर्च छ, यसको भनिन्छ 2 लाख करोड चाहिँ रेभेन्यू जेनेरेट हुन्छ भन्ने कुरा भनेर रिपोर्टमा आएको छ।
जेनेरेट हुन्छ। भारतको झन्डै झन्डै 1% जिडिपी बराबरको चाहिँ एउटा परियोजना जस्तो पनि भयो होइन, एउटा धार्मिक आस्थाको कुरा भयो।
हजुर हजुर। यो कुम्भले चाहिँ के देखायो संसारलाई भने पूर्वीय जुन हाम्रो धर्म संस्कृतिलाई सधैँ अलिकति हेयाले गरेर अरूको भन्दा कमसल भनेर जुन देखाइन्थ्यो, यो कुम्भले चाहिँ के पुष्टि गरिदियो भने अरूभन्दा श्रेष्ठ म्यानेजमेन्टमा भनेको जुन छ संस्कृति सबैलाई समेट्ने यो कुरामा चाहिँ एकदम उत्कृष्ट रहेछ भन्ने कुरो अरू धर्महरूले पनि अरू देशको अहिले जुन गुगलमा सर्च गरिँदैछ, जहाँ अब पाकिस्तान भयो, कतार भयो, बङ्गलादेश भयो, यिनीहरूमा सबैभन्दा धेरै सर्च गर्ने अहिले कुम्भ मेला छ। भनेको उनीहरूलाई चासो यति छ कि यो कुम्भ मेला भनेको के हो, कसो हो, के हो, यो यस्तो खालको भनेर त्यो रूपमा रिपोर्ट आइरहेको छ।
हजुर, जस्तो प्रदीपजी होइन, अब यहाँ त यस क्षेत्रमा अलिकति तल्लीन भएर लागिरहनु भएको छ होइन। अब धार्मिक भन्दा पनि यसलाई आध्यात्मिक भनौँ, किनभने यो त एउटा ह्युमन रेस होइन, यो मानव सभ्यताकै एउटा विशिष्ट घटनाक्रम हो होइन। र एउटा मान्यता के छ भने यो संसारमा मानिसहरू जसरी चाहिँ विकसित हुँदै गए, हिजो हामी ढुङ्गे युगबाट विकसित हुँदै गइसकेपछि एउटा चेतनशील प्राणी होइन, ज्ञान विज्ञानको चाहिँ जानकार मानिसहरू होइन, त्यो अवस्थामा हेर्दाखेरि चाहिँ सनातन धर्म माने परम्परादेखि नै चलिआएको पहिलो होइन।
होइन? पछि गएर सनातनभित्र पनि विभिन्न नामहरू दियो, कसैले हिन्दू सनातन भन्लान्, त्यसपछि यो सनातनभित्र पनि विभिन्न शाखा प्रशाखाहरू छन् होइन, वैष्णव भन्लान् अथवा ओमकार, विभिन्न चाहिँ शाखा प्रशाखा त हुने नै भए होइन। कुनै पनि एउटा चाहिँ विश्वव्यापी अवधारणामा आफ्नो ठाउँ विशेष अनुसार पनि आफ्नो धार्मिक सांस्कृतिक पर्वहरू चाहिँ मनाउने प्रचलनहरू, परम्पराहरू मनाउने प्रचलन त हुन्छ नै होइन। तर एउटा के देखियो भन्दाखेरि जुन सनातन भन्ने शब्दको यदि हामी एउटा तात्विक अर्थ यदि खोज्छौँ भने यही कुम्भलाई पनि एउटा उदाहरण मानेर चाहिँ व्याख्या गर्न सकियो होला।
सकिन्छ। यसमा चाहिँ जति शाखा प्रशाखाहरू छन् सबै लगभग लगभग सबै जसो यसमा सहभागी भएको देखिन्छ।
गैर हिन्दू समुदाय पनि यसमा चाहिँ सहभागी हुन सक्छ होइन।
यो चाहिँ पश्चिमा मुलुकहरूले अहिलेसम्म जसरी पूर्वीयलाई भनेको धर्म दर्शन जुनलाई हेर्थे, अहिले जुन देखिँदैछ पश्चिमाहरूको पनि विशेष आकर्षण बढेको देखिन्छ। धेरै पश्चिमा सेलिब्रेटीहरू जहिले स्टिभ जब्सको श्रीमती, उहाँ अब संसारकै एक नम्बर धनी एक समयमा, अहिले 2-3 नम्बरमा आउनुभएको होला। उहाँ स्टिभ जब्स त हुनुहुन्न, उहाँको मिसेस अहिले आएर दीक्षित भएर डुब्की लगाइसक्नुभयो।
कमला नाम लिएर होइन।
र त्यसले के देखाउँछ भने यो पूर्वीय दर्शन हाम्रो जुन सनातन परम्परा छ यो चाहिँ संसारमा सबैभन्दा उत्कृष्ट रहेछ भन्ने कुरो अनुभव यो कुरा चाहिँ पश्चिमाहरूले अरूले पनि गरेको देखिन्छ अहिले।
धार्मिक विषयमा संसारभरि विभिन्न तर्क वितर्क वाद विवादहरू छन् नै होइन। त्यो कुनैमा स्वस्थ विवाद छ र कुनैमा हिंसात्मक पनि छ होइन। संवेदनशील विषय हो, धार्मिक विषयहरू धेरै चलाउनु हुँदैन, साम्प्रदायिक विषयहरूमा धेरै चाहिँ बोल्नु हुँदैन होइन, अलिकति सहिष्णुता चाहिन्छ भन्ने जुन एउटा मान्यता थियो, त्यो सहिष्णुतालाई यो पूर्वीय दर्शनले तर्क वितर्क पक्ष विपक्ष जेमा पनि हुनसक्छ, तर आम रूपमा जुन प्र्याक्टिस गरिँदैछ पूर्वीय सभ्यतालाई विभिन्न स्वरूपमा, त्यसको अहिलेको अवस्था के भन्न सकिन्छ? यो कुम्भको अवस्था
यो कुम्भले के देखायो भने कसैलाई पनि भेदभाव यहाँ सनातनमा छैन भन्ने कुरा देखाइरहेको छ। त्यो बिचमा कुनै कुनै कुरा कुनै भनेको आफ्ना पन्थ बनाउने कुरा एउटादेखि अर्को अलि श्रेष्ठ भन्ने कुरा कहीँ कहीँ अलिअलि भयो होला प्र्याक्टिस समयक्रममा, तर अहिले आएर के हुँदैछ भने यो चाहिँ सबै कुरा भ्रम फैलाएको रहेछ र कसैलाई पनि आउन त्यहाँ निषेध छैन। कोही विदेशी आयो, कोही बाहिरको आयो भने पनि त्यहाँ स्नान गर्नलाई कसैलाई रोकटोक छैन। तर यति मात्रै हो कि त्यहाँ कमसेकम आस्थावान भएर आउनु पर्यो। त्यो कसैले विरोधी भएर यसलाई गाली गलौज गरेर
कुनै कुनै माने स्वार्थहरू त्याग्नु पर्यो होइन त। मुख्य कुरा के भने आध्यात्मिक हुने भनेको त धार्मिक हुनुभन्दा पनि अझ एक कदम माथिको कुरा हो